नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म पुष्पा धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। सरकार विरुद्ध नेपाली कांग्रेसले दार्चुलामा पनि गरे प्रदर्शन। बेरोजगार युवालाई रोजगार दिन नौघाटमा 2 करोड बढी बजेट विनियोजन। दुर्गम क्षेत्रका नागरिकलाई सेवा दिन मार्मामा स्वास्थ्य चौकी भवनको शिलान्यास गरियो। र नेपालमा थप 821 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2,49,000 नाघ्यो।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दार्चुला सहित देशैभर सरकार विरोधी प्रदर्शन गरिरहेको छ। सरकार सर्वसत्तावादको अभ्यासमा लागेको भन्दै कांग्रेसले 77वटै जिल्लामा प्रदर्शन गरिरहेको हो। तनहुमा पुल उद्घाटन गर्न पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेलले अवरोध गरेपछि आक्रोशित बनेको नेपाली कांग्रेस सडकमा उत्रिएको नेपाली कांग्रेस दार्चुलाका सचिव हरक सिंह विष्टले जानकारी दिनुभयो। देशमा भ्रष्टाचार बढेको, प्रधानमन्त्री स्वयं भ्रष्टाचारीको संरक्षणमा लागि परेको, कोरोना नियन्त्रण र न्यूनीकरणमा व्यवस्था गरी नागरिकको स्वास्थ्यमाथि खेलबाड गरेकाले बाध्य भएर प्रदर्शन गर्नु परेको नेपाली कांग्रेस दार्चुलाको भनाइ छ। सोमबार दार्चुला जिल्ला सहित देशैभरिमा नेपाली कांग्रेसले प्रदर्शन गरेका छन्। कोरोना महामारीका बेला विरोध सभामा अधिकांश नेता तथा कार्यकर्ताहरूले स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्डको समेत पालना नगरिकनै विरोध सभाको आयोजना गरेका छन्। दार्चुला जिल्लाको नौघाट गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम तथा बेरोजगार सङ्घ गाउँपालिकाका अध्यक्ष कार्यक्रम कार्यान्वयन गरिने भएको छ। सोमबार प्रधानमन्त्री रोजगार कार्यक्रम तथा गाउँपालिका अध्यक्ष कार्यक्रम कार्यान्वयनका बारेमा अन्तर्क्रिया कार्यक्रम गरिएको गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले बताउनुभयो। गाउँपालिकाका प्रत्येक वडा कार्यालयबाट सम्भावित योजनाहरूको सूची तयार गरी सबै नागरिकलाई रोजगार दिने गरी कार्यक्रम सञ्चालन गरिने भएको छ। वडा नम्बर 1बाट 10वटा योजना सञ्चालनको माग भएको छ भने वडा नम्बर 2बाट 10वटा योजनाहरू माग गरिएको छ। त्यसैगरी वडा नम्बर 3बाट 10वटा, वडा नम्बर 4बाट 14वटा, वडा नम्बर 5बाट 10वटा, वडा नम्बर 6बाट 15वटा योजना कार्यान्वयनका लागि माग गरिएको छ। ती योजना कार्यक्रमहरूमध्ये वडा समितिले छनौट गर्ने र कार्यान्वयन गरिने रोजगार शाखा संयोजक रविन्द्र शाहले जानकारी दिनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1,21,50,000 युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना 51,70,000 र बेरोजगारसँग गाउँपालिकाका अध्यक्ष कार्यक्रम अन्तर्गत 31,30,000 गरी जम्मा 2,04,50,000 बजेट विनियोजन गरिएको गाउँपालिकाले जनाएको छ। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फैसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाई हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865 77 11 46। All in one mobile centre.
नामै काफी छ।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख निर्मला जोशी बडालले सोमबार स्वास्थ्य चौकी भवनको शिलान्यास गरेको छ। जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 1 घोलजरमा स्वास्थ्य चौकी भवनको शिलान्यास गरिएको हो। यो क्षेत्रमा स्वास्थ्य चौकी नहुँदा यहाँका स्थानीयले समस्या झेल्दै आएकोमा स्वास्थ्य चौकी बन्ने भएपछि सेवा पाउने भएका छन्। स्वास्थ्य चौकी शिलान्यास कार्यक्रममा सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला बडाल जोशीले दुर्गम ठाउँका नागरिकलाई आधारभूत सेवाहरूको पहुँच पुगाउन तीनवटै सरकारको भूमिका उत्तिकै रहेकाले एकपछि अर्को गरी नागरिकका समस्याहरू समाधानमा सरकार लागि परेको बताउनु भएको छ। शिलान्यास कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख कृष्ण सिंह धामी, मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामी र उपाध्यक्ष बागमती ठगुन्ना लगायत जनप्रतिनिधिहरू र स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। मार्मा गाउँपालिका 1 को घोलजरमा निर्माण हुन लागेको स्वास्थ्य चौकी भवन निर्माणका लागि मार्मा गाउँपालिका र प्रदेश सरकारको सम्पूरक बजेटमा निर्माण गरिन लागेको मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले जानकारी दिनुभयो। नेपालमा थप 821 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,49,244 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 842 जना कोरोना संक्रमणबाट मुक्त भएसँगै निको हुनेको संख्या 2,36,573 पुगेको छ। नेपालमा अहिले 10,955 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा रहेको संख्या 471 पुगेको छ। गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 18 जनाको ज्यान गएको छ। यो सँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1716 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दृष्टिकोण समाचारको अन्तमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। सरकार विरुद्ध नेपाली काङ्ग्रेसले दार्चुलामा पनि गरे प्रदर्शन। बेरोजगार युवालाई रोजगार दिन नौघाटमा 2 करोड बढी बजेट विनियोजन। दुर्गम क्षेत्रका नागरिकलाई सेवा दिन मार्मामा स्वास्थ्य चौकी भवनको शिलान्यास गरियो। र नेपालमा थप 821 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2,49,000 नाघ्यो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।